नमस्कार सबैजनालाई हार्दिक स्वागत छ। आजको भिडियोमा पनि म नेप्सेको अपडेटसँगै एउटा कम्पनीको टेक्निकल एनालाइसिस लिएर आएको छु, निफ्रा कम्पनीको। भिडियो अन्तिमसम्म हेर्नुभयो भने केही न केही लाभदायक अवश्य पनि बन्न सक्छ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला है त। सबैभन्दा हामी आज नेप्सेमा हेर्नुहुन्छ भने 5.03 अङ्कले नेप्से घट्दै गर्दा कारोबार रकम 3 अर्ब 78 करोडको आएको देख्न सकिन्छ भने आजको दिनमा 80वटा कम्पनीले कमाउँदै गर्दा 169वटा कम्पनीले गुमाएका छन् भने 9वटा कम्पनी हामी जस्ताको तस्तै देख्न सकिन्छ। यो त भयो मार्केटको सामान्य जानकारी। अब लागौँ हामी आजको दिनमा ब्रोकर एनालाइसिसबाट हेर्दा ब्रोकरहरूले चाहिँ कुन टप 10 ब्रोकरबाट चाहिँ सेलिङ धेरै छ अथवा चाहिँ बाइङ धेरै छ, यसबाट हेर्नुहुन्छ भने आजको दिनमा 5वटा ब्रोकरको बाइङ प्रेसर रहँदै गर्दा 5वटा ब्रोकरको चाहिँ बिक्री चाप रहेको देख्न सकिन्छ। यसले गर्दा बजारमा चाहिँ अझै पनि लगानीकर्ताहरू चाहिँ पर्ख र हेरको रणनीतिमा छन् भनेर चाहिँ हामी बुझ्न सकिन्छ है त। मार्केटमा तपाईँले चार्टबाट हेर्नुहुन्छ भने मैले तपाईँलाई धेरै दिनदेखि भन्दै के आइरहेको छु भने जति बेला मार्केटमा चाहिँ यो 2700 को आसपासमा चाहिँ एउटा हायर हाई बनाइसकेपछि त्यो अगाडिको जुन क्यान्डललाई चाहिँ यसले अर्को क्यान्डल चाहिँ क्लोज गरेको थियो, यो क्यान्डलमा चाहिँ बेच्न सकिन्छ, वान क्यान्डल सेल आएको छ भनेर चाहिँ मैले यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी गराएको थिएँ। र त्यसपछि भने चाहिँ म चाहिँ अब घटेको बेलामा यो क्यान्डलदेखि 2650 भन्दा तलतिर जब बजार लाग्यो त्यसपछि मैले के भन्दै आइरहेको छु भने हरेक घटाइमा चाहिँ थोरै थोरै किता चाहिँ किन्यो, किनकि मार्केटले एउटा हायर हाई बनाइसकेपछि अब चाहिँ यो हायर लो बनाउन आएको हो कि भनेर चाहिँ हामी चाहिँ अनुमान गर्न सक्छौँ। त्यसपछि हाम्रो यो तलबाट गएको ट्रेन्ड लाइनको आसपासमा आइसकेपछि आज एउटा बाइङ प्रेसरवाला क्यान्डल बनेको छ भने त्यसभन्दा मुनि हाम्रो चाहिँ डिमान्ड जोन छ, यो 2594 देखि 2584 को यसको आसपास आउँदाखेरि हामी चाहिँ यहाँ चाहिँ रिस्क लिनै पर्छ होइन। यदि बजार तपाईँको चाहिँ यहीँबाट माथि जाला अथवा यहाँसम्म आउँछ भने पनि तपाईँको चाहिँ त्यस्तो नौलो चाहिँ मान्नु पर्दैन, किनकि फेरि बजारले यहाँसम्म आएर माथि गयो भने डबल टप बनाउन आएको हो होइन, सरी डबल बटम बनाउन आएको भनेर भन्छौँ टेक्निकल भाषामा भनेदेखि मार्केट यहाँबाट माथि जाला अथवा यहाँबाट माथि जाला, जहाँसुकैबाट माथि जाओस्, तर हरेक घटाइ हाम्रो चाहिँ बाई गर्ने हो। तपाईँले चाहिँ बेच्ने बेला भनेको यहाँनिर हो। यहाँनिर चाहिँ तपाईँ बेच्न छुट्नु भएको छ भने अब बेच्नको लागि हतार नगर्नुहोस्, किनकि मार्केटमा चाहिँ एउटा बाउन्स ब्याक आउँछ नै आउँछ। तपाईँको चाहिँ अब बाउन्स ब्याक आउँदाखेरि हाम्रो अबको लागि चाहिँ हामीले टार्गेट कतिसम्म राख्न सक्नुहुन्छ भने 2694 देखि 2677 को चाहिँ हाम्रो पहिलो टार्गेट हुन्छ यहाँसम्म होइन। यसलाई चाहिँ ब्रेकआउट गरेर चाहिँ माथितिर जान्छ। हामी यहाँनिर किनेका स्टकहरू, यो एरियामा किनेका स्टकहरू चाहिँ हामी चाहिँ होल्डमै बस्छौँ। कति बेलासम्म होल्डमा बस्छौँ भन्दाखेरि जति बेलासम्म तपाईँको चाहिँ वान क्यान्डल सेल आउँदैन तबसम्मको लागि हामी होल्डमा बस्ने। इनकेस तपाईँको चाहिँ यो एरियामा पुगिसकेपछि वान क्यान्डल सेल दिन्छ भने बेचेर निस्कने भनेपछि अहिलेको चाहिँ हरेक घटाइ चाहिँ हाम्रो चाहिँ किन्ने अवसर हो। तपाईँको चाहिँ मार्केटले कुनै पनि स्ट्रक्चर बदलेको छैन। अहिले हेर्नुहुन्छ भने मार्केट अप ट्रेन्डमा छ। पहिलाको चाहिँ लोवर हाईलाई चाहिँ ब्रेकआउट दिएर चाहिँ हायर हाई बनाइसकेपछि अब अर्को चाहिँ हायर लो बनाउन आएको हो कि भनेर चाहिँ हामी चाहिँ अनुमान गर्छौँ। जति बेलासम्म चाहिँ मार्केटले अर्को चाहिँ लोवर हाई बनाउँदैन तबसम्मको लागि चाहिँ हामी चाहिँ मार्केटमा चाहिँ पोजिटिभ रहेर चाहिँ बस्न सक्छौँ। यति बेला तपाईँसँग छ भने आत्तिने होइन, नभएकाले चाहिँ यो एरियामा चाहिँ किन्ने बेला हो भनेर चाहिँ भन्न चाहेँ है त। अन्य इन्डिकेटरबाट हेर्नुहुन्छ भने तपाईँको चाहिँ यो एरियामा पनि त्यस्तो डिस्ट्रिब्युसन देखिएको छैन, पोजिटिभ छ। तपाईँको चाहिँ यो एमएसटीको लाइनमा चाहिँ अलिकति सेलिङ प्रेसर आएको छ, तर सरी सेल्स सिग्नल आएको छ, तर यसको चाहिँ जिरो लाइनभन्दा माथि रहँदासम्म चाहिँ हामी त्यस्तो आत्तिनु पर्ने चाहिँ हुँदैन, किनकि एमएसडी चाहिँ ल्यागिङ इन्डिकेटर हो होइन, यसले चाहिँ अलिकति ढिलो सङ्केत दिने गर्छ। त्यस कारणले गर्दा तपाईँ चाहिँ त्यस्तो आत्तिहाल्नु पर्ने अवस्था छैन। यसबाट पनि हेर्नुहुन्छ भने मार्केटमा फेरि पनि भन्न चाहे अब चाहिँ हामी चाहिँ डिमान्ड जोनको आसपासमा आउन लागेको कारणले गर्दा तपाईँहरू त्यस्तो आत्तिने होइन, किनकि मार्केटले के गर्छ भन्दाखेरि तपाईँ नयाँहरूलाई होइन बढेको बेलामा चाहिँ हामीलाई यो माथिल्लो एरियामा चाहिँ किनाउँछ, किनकि अब चाहिँ बढ्छ कि अझै बढ्छ कि भन्ने हुन्छ भने घट्दो बजारमा चाहिँ सपोर्ट एरियामा चाहिँ हामीलाई चाहिँ बेचाउँछ, किनभने अब फेरि घट्छ कि भन्ने चाहिँ हामीलाई चाहिँ डर लाग्छ नि। त्यो कारणले गर्दा तपाईँको चाहिँ यो बेच्ने एरिया चाहिँ होइन, छ भने होल्ड गर्ने, नभएकाले किन्ने हो, बरु छ भने अलिअलि एभरेज गर्ने। अब स्विङ आउँदाखेरि योभन्दा माथि जान सकेन भनेदेखि बेचेर निस्कने, तपाईँले कुरा बुझ्नुभयो होला है त। मार्केटको जानकारी पछि अब लागौँ हामी निफ्रातिर। तपाईँलाई त्योभन्दा पहिला म एउटा सानो अनुरोध के गर्न चाहन्छु भने यदि तपाईँ यो भिडियो फेसबुकबाट हेर्दै हुनुहुन्छ भने सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र तपाईँले युट्युबबाट हेर्दै हुनुहुन्छ भने च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला र लाइक गर्दै कमेन्ट पनि गर्न सक्नुहुन्छ भन्दै लागौँ निफ्रातिर है त।
निफ्रामा मैले तपाईँलाई के भन्दै आइरहेको थिएँ भने यसभन्दा पहिला निफ्रामा हेर्नुहोस् भने मैले माथिको चाहिँ यो चाहिँ रेसिस्टेन्ट थियो, यो एरियामा हुँदै गर्दा चाहिँ हामी चाहिँ किन्न सक्छौँ। हाम्रो चाहिँ रेसिस्टेन्ट यो हुन्छ भनेर सायद यसले चाहिँ एउटा रेसिस्टेन्स चाहिँ भेटिसकेको छ। अब यसमा तपाईँले बाई गर्नको लागि के गर्न सकिन्छ भने यति बेला तपाईँ चाहिँ किनिसक्नु भएको छ भनेदेखि अब हामी के गर्न सकिन्छ भने अहिले हेर्नुहुन्छ भने तपाईँको चाहिँ यसमा पनि के भइरहेको छ भनेदेखि लोवर लोबाट चाहिँ हायर लो बनायो, त्यसपछि चाहिँ पहिलाको चाहिँ लोवर लोबाट चाहिँ अर्को हायर हाई बनाइसकेपछि अहिले बजार हेर्नुहुन्छ भने यहाँ पुग्यो, माथि पुग्यो, त्यसपछि चाहिँ घट्दो क्रममा छ। भनेपछि यसले चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ के बनाउन आएको भन्दाखेरि हामीले के अनुमान गर्न सकिन्छ भने यसबाट चाहिँ अर्को चाहिँ हायर लो बनाउन आएको हो कि भनेर चाहिँ हामी चाहिँ बुझ्न सकिन्छ। एउटा हायर हाई पछि हायर लो बनाउन आएको हो कि भनेर चाहिँ हामी अनुमान चाहिँ गर्न सकिन्छ। तर आजको दिनमा क्यान्डल हेर्दै हुनुहुन्छ भने तपाईँको चाहिँ बाइङ प्रेसरवाला क्यान्डल बनाउँछ हिजो पनि आजको दिनमा पनि। भनेपछि भोलिको दिनमा तपाईँको चाहिँ यो 270 भन्दा माथितिर जान्छ भनेदेखि हामीलाई चाहिँ क्यान्डलस्टिक प्याटर्नबाट चाहिँ बाइङ सिग्नल आएको हुन देखिन्छ क्यान्डलस्टिक प्याटर्नबाट। अब बेच्नको लागि के गर्ने भन्नुहुन्छ भने तपाईँको बेच्ने एरिया भनेको यहाँनिर कतिपयले चाहिँ यहाँनिर किन्नु भएको होला भनेपछि तपाईँले बेच्नु पर्थ्यो स्टप लस गर्ने एरिया भनेको चाहिँ 285 को आसपासमा चाहिँ स्टप लस गर्नुभयो हुन्थ्यो। अब चाहिँ यो एरियामा आएर चाहिँ बेच्ने एरिया चाहिँ होइन, यहाँ चाहिँ बरु चाहिँ एभरेज गर्ने। अब बढ्दै जान्छ, बढ्न त 100% बढ्छ होइन, तर बढ्दै जाँदाखेरि तपाईँको चाहिँ यो पहिलाको हाईलाई ब्रेकआउट गरेर चाहिँ माथि जान सकेन, यो स्थानबाट चाहिँ तलतिर आउँछ भनेदेखि बेस्ट एक्जिट पोइन्ट चाहिँ यहाँनिर हुन्छ। अब चाहिँ हरेक घटाइ तपाईँको चाहिँ एभरेज गर्ने, किनकि एसएमसी इन्ट्री हुने एरिया पनि यो भएको कारणले गर्दा घट्छ भने नडराउनुहोस्, 250सम्म आउँला किन्नुहोस्, किनकि तपाईँ चाहिँ 300मा किनेर चाहिँ 268मा बेच्नुभन्दा बरु घटेको बेलामा चाहिँ एभरेज गर्नुहोस् होइन, तर चाहिँ बढ्छ, बढेको बेलामा चाहिँ पहिलाको हाईलाई तोडेर चाहिँ माथि जान सकेन भने चाहिँ बेचेर निस्कने चाहिँ बेस्ट पोइन्ट चाहिँ यहाँनिर हुन्छ। तपाईँले यसमा एउटा ब्रोकरको चाहिँ होल्डिङबाट हेर्नुहुन्छ भने 28 नम्बर ब्रोकरले चाहिँ निरन्तर रूपमा चाहिँ होल्ड गरिरहेको छ। त्यसले गर्दा पनि तपाईँले के बुझ्नु पर्यो भने जति बेलासम्म हामीलाई चाहिँ 28 नम्बर ब्रोकरकोबाट चाहिँ सेलिङ प्रेसर आउँदैन तबसम्मको लागि यो कम्पनी चाहिँ त्यस्तो ऱ्यापिडली घट्छ जस्तो चाहिँ मलाई लाग्दैन। तपाईँसँग छ भने अहिलेको लागि होल्ड नै गर्ने, कति बेलासम्म भन्दा जति बेलासम्म चाहिँ तपाईँको चाहिँ 300 भन्दा अब बढेर जाँदाखेरि 300 भन्दा माथि जान सकेन, तलको स्थानबाट चाहिँ सेलिङ प्रेसर आउँछ भोल्युम सहित भन्दाखेरि बल्ल चाहिँ बेचेर निस्कने। अहिलेको लागि तपाईँ छ भनेदेखि होल्ड गर्ने, नयाँहरू चाहिँ किन्ने एरिया चाहिँ भनेर चाहिँ भन्न चाहेँ त। आजको लागि यति नै भने तपाईँलाई भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सनु होला। फेरि पनि भन्छु, मैले भनेकै आधारमा तपाईँले कुनै पनि कम्पनी बाई सेल होल्डको निर्णय चाहिँ नलिनु होला। तपाईँको आफ्नो निर्णय तपाईँको अन्तिम निर्णय हो होइन, कुरा सबैका सुन्ने निर्णय चाहिँ तपाईँको आफ्नो हुनुपर्छ, किनकि नाफा घाटा तपाईँको। मैले त यहाँ चाहिँ आफ्नो मनमा लागेको कुरा चाहिँ टेक्निकल एनालाइसिसबाट चाहिँ भनेको कुराहरू चाहिँ यो चाहिँ 100% मिल्छ भन्ने चाहिँ होइन। तर बजारमा तपाईँले चाहिँ माथि किन्ने र तल आएर चाहिँ बेच्ने होइन, किनकि यो चाहिँ रेसिस्टेन्स एरिया थियो, यहाँ चाहिँ बेच्नुपर्ने थियो। अब चाहिँ यहाँ चाहिँ डिमान्ड जोनमा आउँदै गर्दा बेच्ने होइन कि एभरेज गर्ने एरियामा चाहिँ आएका छौँ है त। हस् त, नमस्कार।